यहाँ माछा पाक्दैछ, यहाँ भात पाक्दैछ। हेलो सेवा एभ्रिवान, आज म बनाउन जाँदैछु फिस। टाढा यहाँ राख्नुपर्छ। यहाँ चाहिँ मेरो फिस बन्दैछ। पहिला यसलाई रोस्ट गर्ने यसरी।
रोस्ट बनाउनेको चलाइ त्यस्तै होला त।
यस्तै छ नि।
साइकलमा 12वटा मोबाइल लगाएर ट्याक्क लगाएर।
भाग्नुभयो। आइफोन 15 पठाइदिनु है विदेशबाट भनेको त भाग्नु भयो दाइ त।
कान्छाले दामी घडी किनिदिन्छु भनेको छैन।
दाइले 400को किनिदिने अरे, त्यो 400को के गर्नु?
अँ, कान्छाले दामी पठाइदिन्छु, किनिदिन्छु 400। तेर्सो पारेर अरे उसको भरे अनुहार पनि देखाउनु पर्छ, प्याज पनि देखाउनु पर्छ, अनुहार पनि देखाउनु पर्छ।
यसरी सलक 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 काटेको देखाउनु पर्छ यी मुनि भुइँमा।
त्यसो त यसो गरेर मात्रै हो।
त्यो होइन क्या। अब यहाँ प्याजमा यो काटेको मात्रै देखाउनु तल मुनि मात्रै। यो चाहिँ यहाँ चाउमिन बनाउनु भयो। आहा कस्तो मिठो बासना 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 बासना, आहा क्या मिठो बासना चाउमिनको। थोरै मेथी मसला, लसुनको पेस्ट, थोरै बेसार। यसलाई थोरै पाक्न दिने। पछि टमाटर र प्याज राम्ररी चलाएर पाक्न दिने। यसलाई हामी पाक्न दिन्छौँ। त्यसपछि हाल्छौँ फिस। पनि फर्स्टमै हालिदिन्छु। अब यसलाई यो टमाटरलाई अलिक पाक्न दिने, त्यसपछि हाल्ने माछा। यहाँ माछा हालिदिन्छु। तर मैले अलिक पकाउनु ढङ्ग पुऱ्याइन जस्तो छ। म चाहिँ आइन त।
ए।
अब यसमा हाल्नुपर्छ सुप। भरे मिठो भएन भने मलाई ठ्याम्मै ठ्याम्मै हालेर आमाले गर्नुहुन्छ अनि म रुन्छु। त्यही भएर तपाईँहरूले लाइक कमेन्ट गरिदिनु है मैले, किनकि यो नमिठो भएर नि म कुटाइ खान्छु। मैले टमाटर अलिक थोरै हाले जस्तो छ हौ, केही छैन।
मिठो हुन्छ होला।
अब यसमा सुप हाल्नुपर्छ अनि मिठै हुन्छ। एकछिनको लागि यसलाई यत्तिकै छोडिदिने। टाढा
भयो।
अब यसमा हाल्ने सुप। सुप नो नो नो, कति हालौँ हौ सुप? ल यति भए चाहिँ बस हुन्छ।
धेरै धेरै नहाल्नुहोस्।
धेरै सुप लगायो भने पनि मिठो हुँदैन। तितोले भयो त भयो। ध्यान फिस उम्ल्यो। यसमा धनियाँ सनिया हाल्नु पाए राम्रो देखिन्थ्यो। एहे फिस फिस पाक्यो खाना चाहिँ। अब बसाउँछु है म भर्खर।
मजाले चौल्याएर मात्रै बसाउनुपर्छ है।
हो हो।
खानाको स्केल चाहिँ कसरी थाहा पाउने भने नि, पक्न म तपाईँहरूलाई सिकाउँछु। तपाईँहरूलाई खाना कसरी स्केल गर्ने भनेर थाहा छैन भने म सिकाउँछु। यो अम्लाको ठ्याक्क यहाँसम्म पानी चामलदेखि यति आउनुपर्छ, बुझ्नुभयो नि?
मैले त बुझेँ।
अलिकति कम भएछ, यति भए पुग्छ। आइयो, ठिक्क यति यति यति। अब यसरी अब मर्छु कि क्या हो। ए मेरी बासै, लाइटर यहाँ छ।
लाइटर।
ग्यास मिडियम मात्र अन गर्ने है, फेरि नमिठो हुन्छ अरे क्या।
भयो।
यहाँ हेर्नु त फिस, वा।
पकाउने मान्छे चाहिँ यता हुनुहुन्छ फेरि।
माछा भात, माछा भात। गाइस, सबैजनाले like, comment, share and subscribe गर्न नभुल्नुहोला है।
बत्तीको भयो।
आज मेरो साथमा क्यामेराम्यान हुनुहुन्छ मेरो प्यारी आमा। यो फिस रेडी भइसक्यो। तेल उछुट्यो। फिस। अब अर्को, खै अब म अर्को हाल्छु, अर्को फिस। यसलाई चाहिँ बिस्तारै यसरी हाल्ने है, नडराई नडराई नडराई, एकदमै नडराई नडराई है, नडराई, डराउनु हुँदैन। यस्तो किचनको काम गर्ने मान्छेले डराएर हुन्छ। यसलाई चाहिँ चट्ट लाएर अब यत्तिकै छोडिदिने, 5-10 मिनटको लागि यत्तिकै छोडिदिने, अनि फर्ल्याक्क पल्टाउने। 5-10 मिनटपछि फर्ल्याक्क पल्टाउने, फर्ल्याक्क पल्टाउने, फर्ल्याक्क पल्टाउने है त। हस् त, बाई बाई। के गर्नुभएको थियो? एकछिन एकछिन पर्खिने, वेट गर्ने अझै 4-5 मिनट, त्यसपछि यसलाई फर्ल्याक्क पल्टाउनु पर्छ, पल्टाउनु पर्छ यो माछालाई। ओके you got it. घरिघरि यो डढ्छ, यताउता यसरी पल्टाउने हो। सोधु सोधु त्यस्तो फिस खानुपर्छ, फिस चिस खाएँ ल मम्मी, एउटा फिस खान्छु ल। कति मिठो।
आहा, मलाई सबैभन्दा माछाको पुच्छर मनपर्छ। कति नक्कल पारेको होला।
नक्कल।